नेपाल प्रिमियर लिग एनपीएलका पछिल्ला खेलहरू कम स्कोरको बनिरहेको छ। तुलनात्मक रूपमा प्रतियोगिताका सुरुका खेलहरू ठूला स्कोरका र विस्फोटक हुने गर्दथे। विराटनगरले एक खेलमा 220 रन बनाएको थियो। पछिल्लो समय उसलाई सानो रन चेज गर्न पनि धौधौ बनिरहेको छ। खेलाडीहरूले र टिमहरूले पिचको कन्डिसन बुझ्दै गएका छन्। टस जितेका टिमहरूले पनि अहिले ब्याटिङ रोज्न थालेका छन्। तर दुर्भाग्य ओपनिङ जोडीबाट भने राम्रो र ठूलो स्कोर बन्न सकेको छैन। लिगका पछिल्ला 9 खेलका 18 मध्ये 17 इनिङमा 26 रनभित्रै ओपनिङ जोडी समेटिएका छन्। पोखराका दिनेश खरेल र एडम रसिङटनले पछिल्लो खेलमा जनकपुर बोल्ट्स विरुद्ध बनाएको 61 रनको साझेदारी नै यी खेलहरूबीचको लामो ओपनिङ साझेदारी हो। आज पनि आफ्नो इनिङको पहिलो 10 ओभरसम्म पोखराले धेरै सङ्घर्ष गर्यो। लुम्बिनी विरुद्ध ओपनर एडम रसिङटनले 81 रन बनाए पनि दिनेश खरेलसँगको ओपनिङ साझेदारी 15 रनमा नै तोडियो। त्यसैले यो रङ्गशालामा ओपनरहरूको साझेदारी नगण्य मात्रै राम्रो छ। धेरै ओपनर सस्तैमा समेटिएका छन्।
त्यो चाहिँ दुर्भाग्यपूर्ण हो, किनकि टी20मा ओपनिङ जहिले इम्पोर्टेन्ट हुने गर्छ र यो टुर्नामेन्टमा ओपनिङ पार्टनरसिप चाहिँ धेरै हुन सकेको छैन। सायद एउटा दुइटामा भएको होला। सायद त्यसको लागि मेरो विचारमा अझै राम्रो विकेट बनाउनु जरुरी छ होला मेरो विचारमा, अथवा नेपाली ब्याट्सम्यानहरू धेरै ओपनर हुन्छ, अलिकति एक्सप्रेसिभ हुनु जरुरी छ, अलिकति रिस्ट्रेन भएर खेलाएर देखिन्छ, जसले गर्दा आफ्नो कन्फिडेन्स पनि डाउन हुन्छ र सायद त्यसमा अलिकति वर्क गर्नुपर्छ ओपनरहरूले। र क्रिकेट भनेको ब्याटिङ भनेको एक्सप्रेसन हो, गएर एक्सप्रेसिभ हुनु पऱ्यो। आज सक्सेस हुन्न, भोलि सक्सेस हुन्न, तर थर्ड टाइम सक्सेस हुन्छ। सो आफ्नो प्रोसेस फलो गर्नु पऱ्यो र कन्फिडेन्सले खेल्न सक्नु पऱ्यो।
पोखराका कुशल भुर्तेल आज पनि डक आउट भए। पहिलो दुई खेलमा लगातार अर्धशतक बनाएका उनी त्यसपछिका दुई खेलमा गोल्डेन डक भएका छन्। राष्ट्रिय टिमको ओपनिङमा जमेका उनी तेस्रो नम्बरमा मैदान प्रवेश गर्दा उनको ब्याटिङ अनप्रेडिक्टेबल बनिरहेको छ। आज उनको गोल्डेन डकका बावजुद पोखराले 150 रनको स्कोर खडा त गर्यो, तर दोस्रो इनिङमा त्यो रक्षा गर्न सकेन। बलिङमा लगातार कमजोर देखिएको पोखराले 151 रनको लक्ष्य रक्षा गर्न नसकेको हो। पोखराबाट आफ्नो अन्तिम खेल खेलेका जिम्मी निसमले भने खेलाडीबाट अपेक्षित प्रदर्शन हुन नसक्दा पराजित भएको बताएका छन्।
Disappointing match, I think. A very challenging surface in the first innings. I think we've seen most teams batting first in the morning games struggle a little bit. So, yeah, very difficult surface to get going on. And I thought 150 at halfway was a good score. And then we just couldn't really string sort of consecutive good overs together. Bowled a few too many free hits. And yeah, when you give guys a sniff towards the back end of a T20, it only takes one or two good hits and then they're sort of across the line. So, yeah, very disappointing start to our tournament so far. One from four, so had to turn it around quickly.
लुम्बिनीले आज भने अत्यावश्यक 2 अङ्क जोडेपछि उसको प्लेअफको सम्भावना कायमै छ। उसलाई अन्य टिमको नतिजामा भर पर्नु त छ नै, आजको जितले समर्थक र खेलाडीमा आत्मविश्वास फर्किएको प्रशिक्षक बताउँछन्।
धेरै इम्पोर्टेन्ट छ टुर्नामेन्टमा अघि बढ्न भन्दा पनि टिमको कन्फिडेन्सलाई धेरै इम्पोर्टेन्ट थियो, किनकि as a coach, as a coaching staff हामीहरू पनि अलिकति ब्याकफुटमा पुगिसकेका थियौँ, किनकि धेरै कुरा ट्राई गरिरहेका थियौँ, ब्याटिङ कम्बिनेसन, बलिङ कम्बिनेसन, ल टस जितेर फर्स्ट ब्याटिङ गर्ने अथवा सेकेन्ड ब्याटिङ गर्ने, त्यो कुरा धेरै हामीले ट्राई गरिसकेका थियौँ, तर सक्सेस हुन सकेको थिएन। र यो विनले चाहिँ हामीलाई फेरि त्यो पहिलाको कन्फिडेन्समा ल्याएको छ र सायद हामीभन्दा धेरै प्लेयरहरू कन्फिडेन्स हुन्छ र अनर पनि कन्फिडेन्स हुन्छ टिमसँग।
सुरुमा ठूला स्कोर देखिए पनि पछिल्लो समय फिल्डिङ र बलिङको रोमाञ्चकताले खेल अझै उत्कृष्ट र रोमाञ्चक बन्दै गइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ विनय ज्योति सापकोटा, टीयू क्रिकेट स्टेडियम, किर्तिपुर, काठमाडौँ।